हेलो नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज म तपाईहरूलाई यो पोखरामा, नेपालको टुरिज्म एरिया पोखरामा कसरी शिवरात्रि मनाइन्छ त त्यसको विषयमा त्यसको भिडियोहरू लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो एकदमै रोमान्टिक खालको हुनेवाला छ। भिडियोमा तपाईहरुलाई मैले यस्तो दृश्यहरू खिचेको छु। यो भिडियोमा तपाईहरुले देख्न सक्नुहुन्छ कस्तो तरिकाले यहाँ पोखरामा यो शिवरात्रि कसरी मनाइँदो रहेछ भन्ने कुरा मैले तपाईहरुलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई स्किप नगर्नुहोला। स्किप गर्नुभयो भने भिडियोमा भएका केही क्लिप्सहरू छुट्नेछन्। यसरी पोखरामा शिवरात्रि मनाइँदो रहेछ, जसरी कि लगभग 2 टिप्पर जति दाउराहरूको यस्तो चाक लगाएर अनि चाहिँ यो दाउराहरूलाई चाहिँ यसरी जलाएर अनि यो जलाइसके पछाडि यसभित्र जस्तो यो रातिको समयमा गरिँदो रहेछ हैन। दिनमा मन्दिरतिर बिजी भए हैन, मन्दिरतिर धेरै मन्दिरहरूमा शिवरात्रिको दिन थियो हैन, पूजाआजा सबै कुराहरू चलिरहेको थियो भने त्यो रात्रिकालीन समयमा चाहिँ यो रात्रिको लागि चाहिँ यसरी चाहिँ दाउरा जलाएर हैन शिवरात्रि मनाइँदो रहेछ। यस दाउरामा जस्तो अखु हुन्छ नि त, उखुलाई चाहिँ पोल्ने अनि चाहिँ पुरै उखुका लाक्राहरू पोल्ने अनि चाहिँ त्यो लाक्रालाई चाहिँ तरिकाले भुइँमा पदार्ने, पदारेपछि पटाका जस्तो ट्रम धडम गरेर पड्किँदो रहेछ हैन, पड्किँदो रहेछ। अनि चाहिँ गएपछि जसको बढी पटाका बज्छ उसले पुरस्कार पनि पाउँछ भनिँदो रहेछ। अनि यो अखु, पोलेको अखु खाने चलन पनि रहेछ। यो पोलेको अखु खानाले दाँतमा लागेका धेरै समस्याहरू र मुखमा लागेका धेरै समस्याहरू र शरीरमा लागेका धेरै रोगहरू चाहिँ नष्ट भएर जाने यो चाहिँ यहाँको मान्यता रहेछ हैन। यो सिस्टम चाहिँ यस्तो रहेछ कि यो पोलेको अखुले धेरै बिमारीहरूलाई चाहिँ ठिक गर्छ भन्ने चलन रहेछ। त्यसै गरी साथीहरू, दर्शक महानुभावहरू, यहाँ जस्तै यहाँहरूले चाहिँ अखुका लाक्राहरू लिएर उभिनु भएको छ, लिएर तयार हुनुभएको छ, किनकि त्यहाँ आगो जल्दैछ हैन। त्यो आगोको पुरै त्यो दाउराहरू धेरै सल्किसके पछाडि त्यहाँ आगो एकदम बढी ताप भएको हुनाले गर्दा त्यो तापमा चाहिँ त्यो अखुलाई पोल्ने अनि चाहिँ पड्काउने अनि चाहिँ त्यो अखु खाने चलन रहेछ। ल हेर्नुहोस् साथीहरू, कसरी चाहिँ अखुलाई चाहिँ यसरी फोड्दै हुनुहुन्छ हैन। त्यो अखु पोलिसकेको छ, पोलेपछि सिधै ल्याउने अनि चाहिँ जमिनमा पदार्ने, पदारिसके पछाडि पटाका जस्तो बज्दो रहेछ। अब यहाँ हेर्नुहोला, उहाँ बहिनीले गरेको भएन खासै। यस्तो तरिकाले हो, यस्तो तरिकाले कि जस्तै पटाका बजे जस्तो हैन, यस्तो तरिकाले चाहिँ हुँदो रहेछ हैन। यसपछि चाहिँ यो अखु जुन अब फोडियो हैन, अरू बचेको जुन अखु हुन्छ उसलाई चाहिँ खाने चलन रहेछ हैन। यसरी चाहिँ पोखरामा शिवरात्रि मनाइँदो रहेछ। एकदम रातको समयमा पनि धेरै रमाइलो हुँदो रहेछ। हाम्रोतिर जे हुन्छ मन्दिरमा हुन्छ, त्यही समय दिनमै हुन्छ, रात परेपछि हुँदैन। हाम्रोतिर अलिकति त्यो नसाहरू हैन, जस्तो के भन्छ त्यसलाई, भाङहरू खाने यता त्यता गर्ने हाम्रोतिर हुन्छ भने यतातिर मैले खासै भाङ खाएको पनि देखिनँ। यो पनि अचम्म लाग्यो मलाई हैन। एकदमै राम्रो कुरा हो। यो कुराले भाङ खाएर त्यो गर्नुभन्दा यसरी चाहिँ रमाइलो गर्नु बेग्लै राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि। एकदमै खुसी लाग्यो यो देखेर हैन। यसरी चाहिँ आफ्नो चाडपर्वलाई, आफ्नो देशको रीतिरिवाज र आफ्नो संस्कृतिलाई यसरी जगेर्ना गर्दै पोखरावासीहरूले यसरी चाहिँ मनाउनु रहेछ। धेरै खुसी लाग्यो। धन्यवाद छ सबैलाई, पोखरामा रहनुहुने सम्पूर्ण पोखरावासी जनताहरूलाई हामी यस भिडियो मार्फत तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि तपाईँहरूले यसरी शिवरात्रि मनाउनु रहेछ। खुसी लाग्यो। यही चलन हाम्रोतिर पनि हामीले पनि गर्नेछौँ। मबाट सुरु हुनेछ, अरूबाट मैले भिडियो राखिसके पछाडि हाम्रोतिर अर्घाखाँचीतिरको धेरै जनताहरूले हेर्नुहुनेछ, कपिलवस्तुतिरकोले होइन, हरेक जिल्लाहरूको मान्छेहरूले हेर्नुहुनेछ र यसै गरी मनाउनुहुनेछ भन्ने कुरा विश्वास गरेको छु।
यहाँ हाम्रो सिसी क्यामेराले निगरानी गरिरहेछ हजुरहरूलाई।
बाहिर।
कुन्दीकोटमा आइसकेपछि आउँदो रहेछ।